महाधिवेशनका 40% सदस्यहरूले केन्द्रीय महाधिवेशनको बैठक बोलाउन विशेष कारण खुलाई केन्द्रीय समक्ष लिखित अनुरोध गरेमा निवेदन परेको 3 महिनाभित्रमा विशेष केन्द्रीय महाधिवेशन बोलाउनु पर्नेछ। विधानमा स्पष्ट व्यवस्था छ भन्ने व्यवस्था बमोजिम पौष 28 भित्र विशेष महाधिवेशन आह्वान गर्नुपर्दछ। विधानको यो व्यवस्था केन्द्रीय कार्य समितिका लागि रुचि वा छनौट बहुमत वा अल्पमतको विषय होइन, बाध्यकारी मेन्डेटरी व्यवस्था हो। अत यस बाहेक अब अन्य कुनै पनि विकल्प छैन, रहेन। केन्द्रीय कार्य समिति बैठकको निर्णय र अनिश्चिततासँग अब ती सबै सम्भावनाका ढोकाहरू बन्द भइसकेको भन्ने हाम्रो ठहर हो। विशेष महाधिवेशन माग गरी पार्टीको केन्द्रीय कार्यालयमा दर्ता भएको हस्ताक्षरको सूची विविध कारणले छुट्नुभएका तर नेपाली काँग्रेसको महाधिवेशन समयमै होस् भन्ने भावना भएका सम्पूर्ण महाधिवेशन प्रतिनिधि साथीहरूलाई हस्ताक्षर गरी यस अभियानमा ऐक्यबद्धता जनाउन समेत सविनय अनुरोध गर्दछौँ। साथै यस अभियानमा प्रत्यक्ष परोक्ष सहयोग पुर्याउनु हुने पार्टीका केन्द्रीय समितिका साथीहरूलाई विशेष धन्यवादका साथ केन्द्रीय समितिमा रहनुभएका बाँकी साथीहरूलाई पनि विशेष र परिस्थितिको गम्भीरतालाई बुझी आम महाधिवेशन प्रतिनिधि साथीहरूको माग बमोजिम विशेष महाधिवेशनका पक्षमा निर्णयको पहल कदमी गर्नुहुन सादर अनुरोध गर्दछौँ। अत नेपाली काँग्रेस रूपान्तरणका लागि हामीले खोजेको केवल महाधिवेशनको कार्यतालिका होइन, सुनिश्चित महाधिवेशन होस्। यस विषयमा हुने कुनै पनि प्रकारका जालजेल प्रति सचेत रहन हामी सबै साथीहरूलाई आग्रह गर्दछौँ।